सम्पूर्णमा नमस्ते। गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको आज सेट 2 को क्लासमा सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा आनेगासेयो र हामी अब कक्षालाई निरन्तर रूपमा आजबाट जारी गर्दैछौँ र आज हामी सेट 2 अन्तर्गत रहेर कक्षालाई पूर्ण रूपमा प्रत्येक दिन हामीले 20 वटा रिडिङ लिएर आउनेछौँ। जबसम्म यो 500 सेटसम्म सकिँदैन तबसम्म हामी 20 वटा रिडिङका कुराकानी लिएर, रिडिङका विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ है। ल अब हामी ढिला नगरी एक नम्बरमा लागौँ। एक नम्बरमा हेरौँ, थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्चाङुल खोरुसिप्सियो वाक्यलाई छान्नुहोस् भनेको छ। एक नम्बरको कुराकानीमा प्रस्तावित कुराकानीमा छौँ। छुक्कु इम्निदा भनेको छ, छुक्कु भनेको फुटबल हो अरे। दुई नम्बरमा छ नोङ्गु, नोङ्गु भनेको बास्केट बल हो भनेको छ। तीन नम्बरमा फेगु भनेको भलिबल हो, भलिबल हो अरे। चार नम्बरमा गोल्फु अथवा खोल्फु भनेको छ, गल्फ हो अरे, गल्फ हो भनेको छ। याद गर्नुहोस्, यसको एन्सर कति हुनुपर्छ भन्नुहोस् त। हो, अब हेर्नुहोस्, छुक्कु इम्निदा यो फुटबल हो त? होइन। अब नुङ्गु इम्निदा के हो त? बास्केटबल हो। फेगु भनेको भलिबल पनि होइन र गोल्फ भनेको गल्फ खेलिरहेको पनि होइन। अब कसरी सम्झिने? नोङ्गु नङ, हातको नङ सम्झिनुहोस् त, हामी यसरी फाल्छ नि होइन, भनेपछि नोङ्गु भनेको ए नङमा पनि टच हुने रहेछ, नोङ्गु भनेको बास्केटबल रहेछ। यो कुराकानीलाई सम्झिनु पर्यो। एन्सर नम्बर नोङ्गु इम्निदा बास्केटबल हो। दुई नम्बरमा जानुहोस् त। पहिलोचोटि पिक्चरलाई एकदमै क्लियरली रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। यो पिक्चर अन्तर्गत एउटा मान्छेले यसमा फ्यक्दोल भनेको इँटालाई ओसारिरहेछ होइन, लिएर हिँडिरहेछ। भनेपछि इँटालाई लिएर हिँडिरहेछ, ओसारिरहेछ भनेपछि हामीले यो केसमा के आउनु पर्यो भने सोनसुरे, एक नम्बरमा हेर्नुहोस् है, सोनसुरे भनेको हाते ठेलामा, हाते ट्रलीमा, फ्यक्दोल भनेको इँटा, फ्यक्दोल भनेको के अरे इँटालाई थाम्दा हाल्नुबाट, थाम्दा राख्नु अथवा हाल्नु। सोनसुरे हाते ठेलामा फ्यक्दोल इँटालाई थामको सुविधा हालिरहेछ अरे, हालिरह हो कि लिएर गइरहेको हो? लिएर गइरहेको हो। एक नम्बर काटिदिनुहोस्। दुई नम्बरमा छ सोनसुरे हाते ठेलामा थोल भनेको ढुङ्गा, थोल भनेको चाहिँ के अरे ढुङ्गा, ढुङ्गालाई थामको सुविधा राखिरहेछ अरे, ढुङ्गा राखेको हो त होइन, भनेपछि दुई नम्बर पनि काटिदिनुहोस्। तिन नम्बरमा छ सोनसुरेरो हाते ट्रलीद्वारा थोरुल ढुङ्गालाई नारुदा ओसार्नु, नारुदा के गर्नु रे ओसार्नुबाट नारुगो सुविधा ओसारिरहेको छ भने ओसारेको हो, ओसारेको चाहिँ हो, तर थोल भनेको ढुङ्गालाई ओसारेको चाहिँ होइन। त्यही भएर तिन नम्बर पनि काटिदिनुहोस्। सोनसुरेरो हाते ट्रलीद्वारा अथवा हाते ठेलाद्वारा चाहिँ फ्यक्दोरुल इँटालाई नारुदा ओसार पसार गर्नुबाट नारुको सुविधा ओसार पसार गरिरहेछ। अब एन्सर नम्बर कतिमा जानु पर्यो? चार नम्बरमा। ठिक छ, एन्सर कतिमा भयो त? चार नम्बरमा। अब हेर्नुहोस्, तिनदेखिबाट चार नम्बरको प्रश्नमा हामीलाई दिएको जवाब चाहिँ एकदम क्लियरली रूपमा पहिलो पटक पढ्नुपर्ने हुन्छ। पहिलो पटक प्रश्नले के भन्छ भने हामीलाई तिनदेखि चार नम्बरसम्म सामेश साबनकाजी मुन्जे निदा थाउम छिलमुनि थापा सिप्सियो दिएको प्रश्नमा तलको प्रश्नमा उत्तर दिनुहोस् भन्यो। हेर्नुहोस्, थाउम थानवा तलको शब्दसँग ख्वानगे इन्नुन भनेको छ, सम्बन्धित भएको, तलको शब्दसँग सम्बन्धित भएको भनेको यहाँ दिएको यो कुरासँग तलको चारवटा चाहिँ कुन सम्बन्धित छ त्यो कुरा चाहिँ मुहसिम्निका के हो भन्यो। अब हेरौँ, छिप भनेको के हो त? घर हो। यो घर भन्ने कुरासँग तल दिएको चारवटा चाहिँ के चाहिँ रिलेट छ, के चाहिँ सम्बन्धित छ? ख्वान्गेका इन्नुन गसुल खोरु सिप्सियो सम्बन्धित कुरालाई छान भन्यो।
याद गर्नुहोस्, घर छ माथि, घरसँग रिलेट भएको कुराकानी छान्नु पर्यो। एक नम्बरमा ख्वासुवन भनेको छ बगैँचा हो। दुई नम्बरमा छुक्सा भनेको छ गोठ, छुक्सा भनेको के रहेछ? गोठ। अर्को छ आफाथु भनेको अपार्टमेन्ट, अपार्टमेन्ट। र अर्को छ उन्दोङजाङ भनेको रङ्गशाला अथवा खेल मैदान भन्ने अर्थ भयो। रङ्गशाला अथवा के मैदान रे? खेल मैदान। अब भन्नुहोस् तपाईँ, माथि दिएको घरसँग रिलेट भएको कुराकानी घरसँग बगैँचा मिल्छ? मिल्दैन। घरसँग गोठ मिल्छ? मिल्दैन। घरसँग आफाथु के मिल्छ? अपार्टमेन्ट मिल्छ। घर पनि बस्ने ठाउँ, अपार्टमेन्ट पनि बस्ने ठाउँ। घरसँग रिलेटेड कुराकानीमा के आउनु पर्यो त? आफाथु, अपार्टमेन्ट र उन्दोङजाङ रङ्गशाला भनेको खेल मैदान अथवा हामीले चाहिँ खेल खेल्ने ठाउँ भनेर बुझ्ने भयो, त्यो पनि मिलेन। एन्सर नम्बर कतिमा? आफाथु भनेको अपार्टमेन्टमा आउनु पर्यो। ठिक छ। अर्को हेरौँ, 4 नम्बरको क्वेसनको प्रकृति हेर्ने हो भने थाउम थानय तलको शब्दको फिसुत्थान मारुन, फिसुत्थान भनेको उस्तै, माल भनेको कुरा, तल दिएको कुराको भनेको यहाँ दिएको कुराको उस्तै कुरा चाहिँ मुवासिमनिका के हो भन्यो, के हो? तल दिएको कुराको उस्तै कुरा के हो भन्नका लागि छुन्बी आधा तयारी गर्नु। छुन्बी आधा के गर्नु? तयारी गर्नु। यो तयारी गर्नु कुरासँग उस्तै कुरा भनेको छुन्जुङ हादा भनेको छ। छुन्जुङ हादा भनेको सम्मान गर्नु, सम्मान गर्नु। दुई नम्बरमा छुन्सु हादा भनेको छ पालना गर्नु। छुन्सु हादा के गर्नु? पालना गर्नु। छामे हादा छ उपस्थिति हुनु अथवा यसलाई अर्को भाषामा सहभागी हुनु। र मारेन आधा भनेको एउटा तयारी गर्नु, तयारी गर्नु। यसैलाई अर्को के पनि भन्न पाइयो भने व्यवस्था गर्नु, व्यवस्था गर्नु, कुनै पनि कुराको तयार गर्नु है। अब सुरु भयो कुनै काम भन्यो भने तयार गर्नु। अब हेरौँ छुन्बी आधाको फिसुत्थान भनेको उस्तै कुरा, छुन्बी आधा तयार गर्नु अथवा तयारी गर्नु, तयारी गर्नु कुराको उस्तै कुरा, सम्मान गर्नु हो त? होइन नि त। छुन्सु आधा पालना गर्नु हो? होइन। छाम्य आधा भनेको उपस्थिति हुनु अथवा सहभागी हुनु भन्ने कुरा तयारी गर्नुसँग मिल्छ? मिल्दैन। भनेको बच्चेको वाला 4 नम्बरको केसमा मार्यन हादा के गर्नु? तयारी गर्नु अथवा व्यवस्था गर्नु। ओके, ठिक छ, समस्या छ? छैन नि होइन? अर्कोमा छ। केही डाउट त पक्कै छैन होला मलाई लाग्छ। सरी हो भने बुझ्दै हो। 5 नम्बरमा हेर्नुहोस् त, छ वा म र भनेको, छ भनेको म भयो, वा भनेको र भयो। म र छे भनेको छ मेरो, म र मेरो थोङसेङुन भाइ बहिनी भनेको, म र मेरो भाइ बहिनी, म र मेरो भाइ बहिनीको ड ड डट इगा ड ड डट चाहिँ थारुङनिदा, थारुदा फरक हुनुबाट छ वा म र छे थोङसेङुन मेरो भाइ बहिनीको डट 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 इगा ड ड डट चाहिँ थारुङनिदा के छ अरे? फरक छ। म र मेरो भाइ बहिनीको डट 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 चाहिँ के छ? फरक छ, अलग छ। छनौँ म चाहिँ छोयोङहान भनेको शान्त प्रकृतिको, शान्त प्रकृतिको भनेको छनुन म चाहिँ छोयोङहान शान्त प्रकृतिको फ्यन इन्दै भनेको याद गर्नुहोस् है। भिएसटी को पछाडि न फ्यन इदा उन फ्यन इदा भनेको ने खालको छु भनेको, ने खालको छु। छनुन छोयोङहान म चाहिँ शान्त, छोयोङहान फ्यनिन्दे म शान्त प्रकृतिको छु, ठिक छ। र थोङसेङुन, थोङसेङ भनेको भाइ बहिनी चाहिँ इयागी हानुन कुराकानी गर्ने खल भनेको कुरालाई छुवागो मन पराउँछन् र वालबाल हाम्निदा। याद गर्नुहोस् है, वाल बाल हादा, वालबाल हादा भनेको सक्रिय हुनु, सक्रिय हुनु। अब क्वेसनको प्रकृति बुझ्नुहोस्। छ वा म र छे थोङसेङुन मेरो भाइ बहिनीको डट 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 इगा डट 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 चाहिँ थारुनिदा फरक छ। मेरो स्वभाव एउटा किसिमको छ, उनीहरूको स्वभाव अर्को किसिमको छ, फरक छ। छनुन छोयङ हान फ्यनिन्दे, म चाहिँ शान्त स्वभावको छु, शान्त प्रकृतिको छु, तर थोङसेङुन भाइ बहिनी चाहिँ इयागी हानुन दल कुराकानी गर्ने कुरालाई चाहिँ छोआएको मन पराउँछन् र वालबाल हाम्निदा के पनि छन्, सक्रिय छन्, फुर्तिलो पनि छन् भन्यो। भनेपछि अब म र मेरो भाइ बहिनीको के फरक छ? छुइमी भनेको रुचि हो, रुचि मिल्छ? मिल्दैन। 2 नम्बरमा नाइ भनेको छ, नाइ भनेको उमेर पनि त मिल्दैन। उमेर भनेको भए मेरो उमेर चाहिँ 22 छ, भाइ बहिनीको उमेर 16-17 छ भने भए नाइतिर आउनु पाइन्थ्यो होला। 3 नम्बरमा हाक्यो भनेको के हो त? स्कुल छ, स्कुलवाला केसलाई पनि काटिदिनु पर्यो। म चाहिँ प्राइभेट स्कुलमा पढ्छु, मेरो भाइ बहिनी चाहिँ सरकारीमा पढ्छन् भनेको स्कुलतिर जानु पर्थ्यो होला। र संज्ञक, संज्ञक भनेको चरित्र अथवा बेहोरा। याद गर्नुहोस् किन यो एन्सर बन्न आएको भने पहिलोचोटि यहाँ वालबाल आधा छ, वालबाल आधा सक्रिय हुनु अथवा फुर्तिलो हुनु भनेको व्यक्तिको आफ्नो चारित्रिक कुराकानीसँग सम्बन्धित कुराकानी हो, ठिक छ? व्यक्तिको आफ्नो चरित्रसँग सम्बन्धित भएको कुराकानी। म अल्छी छु, म चलाक छु, म फुजिरना त जाँगरिलो छु, त्यो कुराकानी के जाँगरिलोको अल्छीको कुराकानी हैन, सक्रियको कुराकानी, फुर्तिलोको कुराकानी सधैँ केले बोक्छ? संज्ञक भनेको चरित्रले बोक्ने कारणले अब यसमा के राख्नु पर्यो त? संज्ञक राख्नु पर्यो। म र मेरो भाइ बहिनीको चरित्र चाहिँ फरक छ, म चाहिँ शान्त प्रकृतिको छु र भाइ बहिनी चाहिँ कुराकानी गर्ने कुरालाई मन पराउँछन् र के पनि छन्, सक्रिय पनि छन् भनेको म र मेरो भाइ बहिनीको चरित्र र बानी बेहोरा के छ, बिल्कुलै अलग छ भनेको। ठिक छ, डाउट छैन होला पक्कै। ल हेरौँ अर्को। 6 नम्बरमा हेर्नुहोस् त, छनुन खिसुक्साए, खिसुक्सा भनेको होस्टेल। छनुन खिसुक्साए म चाहिँ होस्टेल कोठामा डट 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 के हो थाहा छैन। इसारुल हेसुनिदा, इसा आधा भनेको बसाइ सर्नुबाट बसाइ सरे भन्यो। इसारुल हादा बसाइ सर्नु, याद गर्नुहोस् है। छनुन म चाहिँ खिसुक्साए होस्टेलमा डट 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 इसारुल हेसुनिदा के सरे, बसाइ सरे। फाङी नल्गो, फाङ भनेको कोठा, नल्गो भनेको फराकिलो र सिसल मानखित्ते मुनिमिदा, सिसल भनेको सुविधा, सिसल भनेको के रहेछ, सुविधा चाहिँ मानखित्ते मुनिमिदा धेरै भएको कारणले हो रे। भनेपछि यसले के भन्यो भने म चाहिँ होस्टेलमा डट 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 इसारुले सुविधा बसाइ सरे। फाङ्गी नलको सिसरी भनेको कोठा फराकिलो र सुविधा पनि मानखित्ते मुनिमिदा धेरै भएको कारणले हो भन्यो। भनेपछि 1 नम्बरमा छ साल्दाबाट बनेको रहेछ, 3 नम्बरमा छादाबाट बनेको रहेछ, 2 नम्बरमा पनि बनेको रहेछ साल्दाबाट बनेको रहेछ, 4 नम्बरमा बनेको रहेछ छादाबाट बनेको रहेछ। अब हेर टेन्सको आधारमा परिवर्तन हुने क्रियाकलापलाई अथवा परिवर्तन हुने व्याकरणको माध्यमबाट एन्सर छान्नु पर्नेछ, ठिक छ। भनेपछि साल्दागा भिएसटीको पछाडि दागा लाग्यो भने दाखेरी अथवा दादै भन्ने अर्थ भयो र भिएसटीको पछाडि दो लाग्यो भने भिएसटी प्लस दो भनेको पनि अथवा ए पनि भन्ने अर्थ भयो। यसमा चाहिँ के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। अब हेर सुरुमा हेर, छनुन खिसुक्साए म चाहिँ होस्टेल कोठामा सालदागा बस्दाखेरि अथवा बस्दा बस्दै इसारुले सुविधा मैले के गरेँ, बसाइ सरेँ। होस्टेल कोठामा बस्दा बस्दै अन्त के सरे, बसाइ सरे। भनेपछि म पहिला होस्टेल कोठामा बसिरहेको थिएँ, खाप्चागी सेङ्ग्यासिल्ते इरोनुन दागागा सायङ हान्दा भनेको अचानक रूपमा चाहिँ उत्पन्न भएको कुराकानीमा चाहिँ के को प्रयोग गरिन्छ, दागाको। पहिला होस्टेलमा बस्थे तर अन्तको कोठा चाहिँ फराकिलो भएको कारणले र सुविधा पनि धेरै भएको कारणले म अचानक रूपमा बसाइ सरेँ। भनेपछि सालदागा बस्दाखेरि अथवा बस्दा बस्दै एन्सर नम्बर कतिमा आउनु पर्यो, 1मा आउनु पर्यो। 2 नम्बरमा सारादो बसे पनि, म होस्टेलमा बसे पनि इसारुले सुनिता बसाइ सरे मिल्छ, मिल्दैन। 3 नम्बरमा छादागा सुत्दा सुत्दै, सुत्दा सुत्दै, म सुत्दा सुत्दै बसाइ सरे मिल्छ त? सुत्दा सुत्दै कसरी बसाइ सर्छ? सर्दैन, हैन। अर्को छ बचेको वाला छादो सुते पनि भनेको छ, सुते पनि बसाइ सरिन्छ त, मिल्छ त वाक्यको संरचना? मिल्दैन। भनेपछि 2लाई पनि काटिदिनुहोस्, 4लाई पनि काटिदिनुहोस्, 3लाई पनि काटिदिनुहोस्। बचेको वाला एन्सरको संरचना कतिमा, 1 नम्बरमा म होस्टेलमा बस्दाखेरि मैले चाहिँ के सरी बसाइ सरेँ, किनभने थाइनी नर्को सिसरी मानखेत्ते मुनिम्निदा कोठा फराकिलो र सुविधा धेरै भएको कारणले हो मा जानु पर्यो। अब हेर, छुङन्याङजे परिमाण अनुसारको भनेको परिमाण अनुसारको, याद गर्नुहोस् है, परिमाण अनुसारको अथवा सामानको प्रकृति अनुसार पोङथुरुल भनेको झोलालाई साल्तेनुन किन्ने बेलामा, परिमाण अनुसारको अथवा निश्चित प्रकारको झोलालाई किन्ने बेलामा छोङन्यु भनेको छ प्रकार, छोङन्युरुल प्रकारलाई छाल फाया हामीदा राम्ररी हेर्नुपर्छ, राम्ररी हेर्नुपर्छ। परिमाण अनुसारको झोलालाई अथवा निश्चित प्रकृतिको झोलालाई सादाबाट साल्दै किन्ने बेलामा छोङन्युरुल प्रकारलाई छाल फाया हामीदा राम्ररी हेर्नुपर्छ। इल्बान सुरेगी फोङथु भनेको छ, इल्बान भनेको साधारण, सुरेगी भनेको फोहोरको, फोङथु झोला, साधारण किसिमको झोला र याद गर है, साधारण किसिमको झोला र उम्सिङमुल सुरेगी फोङथु, उम्सिङमुल भनेको के को, खानेकुराको, सुरेगी भनेको फोहोरको, फोङथुन भनेको के चाहिँ झोला चाहिँ थारुनिका, थारुदा के हुनु, फरक हुनु, थारुदा के हुनु, फरक हुनु। यसको पछाडिको व्याकरण हेर्नुहोस् पहिला, निका अथवा उनिका एकाले, के काले रे, एकाले। यदि बीएसटी प्लस निका उनिका आयो भने एकाले अथवा एकोले हुन्छ, तर यो भन्दा पछाडि सधैँ सुझाव वा के हुनुपर्छ, सल्लाह हुनुपर्छ। बुझ्नुभयो नि? यदि भिएसटीमा लागेको निका अथवा उनिका आयो भने, बच्यो भने त्योभन्दा पछाडिको वाक्यको संरचनामा कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई सुझाव अथवा के नै दिएको हुनुपर्छ, सल्लाह नै दिएको हुनुपर्छ, नत्र निका, उनिका, इनिका र खुरनिका, निका, उनिका, इनिका र खुरनिकाको प्रयोग गर्न पाइँदैन। यदि कसैले सुझाव अथवा सल्लाह दिएको छैन भने त्यस्तो अवस्थामा प्रयोग गर्न पाइएन, नत्र सुझाव र सल्लाहको सबै के छ, निका अथवा के को प्रयोग हुन्छ, उनिका। अब हेरौँ, परिमाण अनुसारको निश्चित प्रकृतिको झोलालाई किन्ने बेलामा प्रकारलाई चाहिँ छाल फाया हामीदा राम्ररी हेर्नुपर्छ। इल्बान सुरेगी फोङथु साधारण फोहोरको झोला र उमसिङमुल सुरेगी फोङथुन खानेकुराको फोहोरको झोला चाहिँ थारुनिका फरक भएको कारणले डट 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 खुई पे हामीदा डट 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 खरिद गर्नु पर्छ भन्यो। अब दुईटा फरक भएको कारणले कसरी नै खरिद गर्नु पर्यो? फरकै खरिद गर्नु पर्यो। भनेपछि खाच्ची भनेको सँगै, तारो भनेको छ छुट्टै, फारो भनेको तत्कालै अथवा सिधै सिधै, र अर्को छ सरो एक आपसमा। अब भन्नुहोस् त, खानेकुराको फोहोरको झोला र साधारण फोहोरको झोला चाहिँ फरक भएकाले डट डट खरिद गर्नुपर्छ। कसरी? तारो भनेको छुट्टै रूपमै के गर्नु पर्यो? खरिद गर्नुपर्छ। अब 1 नम्बरको खाची पनि काटिदिनुहोस्, 3 नम्बरको सरो पनि काटिदिनुहोस्, 4 नम्बरको फारो पनि काटिदिनुहोस्। एन्सरको संरचना कतिमा? 2 नम्बरमा। छ समस्या? छैन। पहिलोचोटि तपाईँ यसको एन्सर भन्नुहोस् अनि म भन्छु। ल, 8 नम्बरको एन्सर भन्ने पालो पहिला तपाईँको है त। ल हेरौँ, मिलाइयो। ल हेरौँ, अब 8 नम्बरको प्रश्नमा हेरौँ। 8 नम्बरले के भनेको छ भने हाङ्गुगेनुन कोरियामा इरहाल्तेनुन काम गर्ने बेलामा, कोरियामा काम गर्ने बेलामा ओसुल कपडालाई थानचङ आगे भनेको छ। थानजङ हादा भनेको चिटिक्क साथ भनेको, चिटिक्क साथ है। थानजङ आदा चिटिक्क हुनु, थानजङ हागे छ। कोरियामा काम गर्ने बेलामा ओसुल कपडालाई थानजङ आगे चिटिक्क रूपमा चाहिँ इप्सुम्निदा लगाइन्छ। र थान्सुनु टाँक अथवा बटम भनेर भन्छौँ। टाँक चाहिँ मोदु सबै छेउदा, याद गर्नुहोस् है, छेउदा इक्वल टु छामगुदा। छामगुदा पनि टाँक लगाउनु, थान्सुरुल छामगुदा पनि टाँक लगाउनु र थान्सुरुल छेउदा पनि टाँकै लगाउनु हो। के लगाउनु रे? टाँक लगाउनु। अब हेर, हाङ्गुगेनुन कोरियामा इरहाल्तेनुन काम गर्ने बेलामा ओसुल थान्चङ आगे कपडालाई चिटिक्क साथ इप्सुम्निदा लगाइन्छ। थान्सुनुन टाँक चाहिँ मोदु छेउको सबै लगाइन्छ अरे। टाँक चाहिँ के गरिन्छ अरे? सबै लगाइन्छ अरे, तलदेखि माथिसम्मको टाँक चाहिँ पुरै लगाइन्छ। र सिनबालकुन्दो, सिनबालकुन भनेको जुत्ताको डोरी अथवा जुत्ताको थुना भनेको है। सिनबालकुन्दो जुत्ताको डोरीलाई दो पनि छाल राम्ररी। सिनबालकुन भन्ने बित्तिकै के कुरा याद गर्नु पर्यो भने सिनबालकुन जुत्ताको डोरीलाई चाहिँ पहिलो कुरा मुक्ता बाँध्ने हो, याद गर्नुहोस् है। जुत्ताको डोरीलाई चाहिँ के गर्ने हो रे? यसलाई चाहिँ पूर्ण रूपमा बाँध्ने हो। तर कहिलेकाहीँ काम गर्ने बेलामा ह्याट अथवा आन्जन्मो सुरक्षित टोपीको पनि त डोरी हुन्छ नि त। मानौ कि आनजन्मो सुरक्षित टोपीको कुन भनेको डोरीलाई चाहिँ सधैँ हामीले छोइदा कस्ने हो है। यो दुईटा कुराकानीमा ख्याल गर्नु पर्यो। ट्रिक्स अथवा टिप्स जे भने पनि यही नै हो। भनेपछि यसले के भन्छ भने सिनबालकुन जुत्ताको डोरी लगाउने बेलामा मुक्ता लाग्छ। के लाग्छ? मुक्ता लाग्छ। आञ्चन मोकुन सुरक्षित टोपीको डोरी अथवा मोजाको डोरी अथवा टोपीको डोरी मात्र लगाउने केसमा चाहिँ के लाग्छ? छोइदा। कोरियामा काम गर्ने बेलामा कपडालाई चिटिक्क साथ इप्सुम्निदा लगाइन्छ। थान्सुनुन टाक चाहिँ मोदु छेउको सम्पूर्ण रूपमा लगाएर सिनबालकुन्दो भनेको जुत्ताको डोरीलाई पनि छाल राम्ररी यो बनेको छ कि उदा अड्काउनुबाट डोरीलाई कि वया हामीदा अड्काउनु पर्छ अरे। डोरी अड्काउने कुराकानी हुन्छ, डोरीलाई कस्ने हो सधैँ, डोरीलाई अड्काउने होइन, अङ्कुशेमा हालेर अड्काउने होइन, डोरीलाई के गर्ने हो? सधैँ कस्ने हो। प्रेम जस्तै हो कि डोरी फुत्किनु चाहिँ भएन, कस्नु चाहिँ पर्छ। ल हेर, 2 नम्बरमा छ मुक्ता बाँध्नुबाट मुक्कया हाम्निदा भनेको छ, बाँध्नु पर्छ।
पहिलोचोटि मुक्ता चाहियो भन्यो हो, भनेपछि 2 नम्बरमा डोरीलाई पनि मुक्कया हामीदा के गर्नुपर्छ? बाँध्नुपर्छ अथवा कस्नुपर्छ। 3 नम्बरमा मुङ नुन गसिम निदा भनेको छ, मुक्ता बाँध्नुबाट नुन गसिमिदा ने कुरा हो भन्यो। बाँध्ने कुरा हो कि डोरीलाई बाँध्नै पर्छ? काम गर्ने बेलामा बाँध्नै पर्छ भनेपछि 3 नम्बरको केस पनि काटिदिनुहोस्। र बचेको वाला 4 नम्बरमा कि उ नुन गसिमिदा, कि उदा अड्काउनुबाट कि उनुन गसिमिदा अड्काउने कुरा हो। डोरीलाई अड्काउने कुरा होइन, डोरीलाई अनिवार्य रूपमा बाँध्नै पर्छ। त्यही भएर एन्सर कतिमा आउनु पर्यो? मुक्ताबाट मुक्कया आउनिदा बाँध्नै पर्छ। 9 देखि 12 को प्रश्नमा हेर्नुहोस्। 9 देखि 12 मा छ थाउम छिलमुने थाफा सिप्सिउ, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। 9 नम्बरको प्रश्नले के सोधे? यी फ्युसिनुन यो संकेतको मुसुन तुसिमनिका अर्थ के हो भन्यो। यी फ्युसिनुन मुसुन तुसिमनिका यो संकेतको, यहाँ दिएको यो संकेतको अर्थ के हो अरे, हैन त? त्यही त सोधेको होला। अब त्यहाँ दिएको पहिलोचोटि पिक्चर थाहा पाउनु पर्ने हो। पिक्चर के को हो भन्नुहोस् त तपाईँले। अब हेरौँ, 1 नम्बरमा छ खुइमागे। खुइमागे रुल कानको ठेडीलाई छाक्युङ आसिप्सी हो। छाक्युङ हादा लगाउनु अथवा प्रयोग गर्नु। र यहाँ खुइमागे भनेको छ, खुइमागे भनेको कानको ठेडी। यो कानको ठेडी कस्तो हुन्छ भने यो चाहिँ रबर टाइपको हुन्छ। यो चाहिँ कानको ठेडीलाई याद गर्नुहोस् है, यो मात्र कानको ठेडी भयो, दुईपट्टि भित्र राख्ने हो। यो खुइमागे रोल छाक्यौँ आसिप्सियो कानको ठेडी लगाऊ भनेको र होइन। खुई भनेको कानलाई थप्ता छोप्नुबाट थप्गे खुई थप्गे रुल भनेको कान ढाक्ने, पूर्ण रूपमा कान ढाक्ने कुरालाई चाहिँ के भन्नु पर्यो त? खुई थप्गे रुल। छाक्यौँ आसिप्सियो भनेको कान ढाक्ने कुरालाई चाहिँ के गर्नुहोस्? प्रयोग गर्नुहोस्। एन्सर नम्बर 2 मा आउनु पर्यो। 3 नम्बरमा आन्जन मोको ठाउँमा जा भन्न खोजेको हो कि यो मोजा भनेको त टोपी, सुरक्षित टोपीलाई छाक्यौँ आसिप्सियो लगाउनुहोस् रे, टोपी हो र यो होइन नि त, त्यसले पनि कट्यो। बचेको वाला 4 नम्बर छ आन्जन्दे भनेको छ सुरक्षित पेटी। सुरक्षित पेटीलाई छाक्यौँ आसिप्सियो प्रयोग गर्नुहोस् लगाउनुहोस् भने पेटी लगा भनेको र पेटी होइन नि त, होइन? भनेपछि यसलाई पनि काटिदिनुहोस्। 10 नम्बरमा आउनुहोस्। यी गसुन यो कुरा चाहिँ भनेको छ, बुझ्नुहोस् है क्वेसनले चाहिँ के भन्न खोजेको छ। यो कुरा चाहिँ भनेको यो टोटल्ली यो कुरा भनेको भित्रको कुरा भन्न खोजेको पनि होइन, यो टोटल्ली पेपरको कुरा चाहिँ मुह सिम्निका के हो रे भनेपछि यो कुरा के हो, बुझ्नुहोस् यो कुरा के हो। पहिलोचोटि भित्र लेखिएको रहेछ उच्छेगुक भनेको के हो त? हुलाक। उच्छेगुक भनेको के भयो? हुलाक भयो। र छप्सु भनेको दर्ता, छप्सु भनेको के अरे? दर्ता। इल्चा भनेको मिति, दर्ता मिति। यो हुलाकमा चाहिँ कुनै सामान पठाउनका लागि चाहिँ दर्ता गरिएको रहेछ, कुनै चिज दर्ता गरिएको मिति 2012 10 को महिना 15 गते 16 भनेको 4 बजेर 28 मिनट जाँदाखेरि चाहिँ हुलाकबाट कुनै सामान पार्सल गर्नका लागि चाहिँ छप्सु के गरेको रहेछ? दर्ता गरिएको रहेछ। सोहीको इल्चा अथवा नाल्चा मितिलाई देखाएको हो। र छप्सुजा दर्ता गर्ने व्यक्ति, कुनै पनि किसिमको पछाडि जा लाग्यो भने यो जा भन्ने कुराकानीले सधैँ व्यक्ति भन्ने कुराकानी जनाउँछ है। जाले के जनाउँछ अरे? व्यक्ति। छप्सु भनेको दर्ता, जा भनेको व्यक्ति। छप्सुजा दर्ता गर्ने मान्छेले चाहिँ छङ्गु 02 भनेको दाबी गरेको व्यक्ति को रहेछ त? फाक्छल्सु भन्ने मान्छेले चाहिँ के गरेको रहेछ? यसलाई दर्ता गरेको रहेछ, दाबी गरेको रहेछ। र खुङ्ने भनेको स्वदेश, स्वदेशको इल्बान भनेको साधारण, उफ्यनमुल भनेको छ हुलाक जन्य सामग्री हैन। स्वदेशी साधारण हुलाकजन्य सामग्री कतै पठाउनका लागि यो व्यक्तिले चाहिँ के गरेको रहेछ, फाक्छल्सु भन्ने मान्छेले छप्सु भनेको दर्ता गरेको रहेछ। कहाँ गएर? हुलाकमा गएर। र छोङबेल भनेको छ, याद गर्नुहोस्, छोङ भनेको चाहिँ त्यसको प्रकार अनुसार, प्रकार अनुसार भनेको छ, प्रकार अनुसार छोङम्याङ भनेको परिमाण, परिमाण र यसमा चाहिँ हामीलाई फोङ्सो, याद गर्नुहोस् है, छोङब्याल भनेको प्रकार अनुसार चाहिँ कुनै सामग्रीको परिमाणलाई पठाइएको रहेछ 75 ग्राम हो। 75 ग्राम सामान पठाउँदाखेरि चाहिँ टोटल्ली उसले चाहिँ 7 प्रकारका सामग्रीहरूलाई चाहिँ पठाएछ र टोटल तिर्नुपर्ने रकम चाहिँ 3360 रहेछ। भनेपछि 3360 रकम चाहिँ उसले हुलाकमा के गर्नुपर्छ, नेया धोयो तिर्नुपर्छ अथवा नेया हानुन तिर्नुपर्ने चाहिँ योगुम इम्निदा के हो, शुल्क हो। र यो स्वतन्त्र सामान्य रूपको कुराकानी व्यक्त गरेको छ। अब हेरौँ यो के हो रे। एक नम्बरमा छ यङसुजुङ, यङसुजुङ इम्निदा भनेको BILL bill हो भन्यो, किनकि हामीलाई पहिलोचोटि योगुम भनेको त्यहाँ नगद तिर्नुपर्ने, नगद देखाइसक्ने बित्तिकै यति दिएको कुराकानी कुनै चिज चाहिँ कतै पठाए बापत तिर्नुपर्ने चाहिँ के रहेछ, शुल्क रहेछ। दुई नम्बरमा हेर्नुहोस् उच्छेको किम्निदा हुलाको रे, हुलाको, हुलाको भन्न पाइयो, यो हुलाको त होइन। छप्सुजा भनेको दर्ता गर्ने व्यक्ति, अघि भर्खर भनेको थियो छप्सुजा भने के अरे, दर्ता गर्ने व्यक्ति हो रे, यो दर्ता गर्ने व्यक्ति हो त होइन। चार नम्बरमा योगुम भनेको भाडा अथवा यसलाई के पनि भन्न पाइयो भने शुल्क, भाडा अथवा शुल्क हो रे। भाडा अथवा शुल्क केही पनि होइन, यो यङसुजुङ भनेको कतै सामान पठाउँदा तिर्नुपर्ने रकमको चाहिँ रसिद हो अथवा बिल हो। त्यही भएर एन्सर यङसुजुङ मिनिदा के हो, बिल होमा जानु पर्यो। छ समस्या छैन। उनको मुहार हेर्नुभन्दा त पढ्न त बडो मजा लाग्छ नि होइन। अर्को हेर, पहिला क्वेसनको प्रकृति एकचोटि सरसर्ती पढ्नुहोस् त, अनि ठ्याक्कै आन्सर छानौँला। पहिला क्वेसनलाई क्लियरली रूपमा हेर्नुहोस्, ठिक छ, बुझिरहेछ होइन? ओके। 11 नम्बरमा थाउ मान्ने मुनि तलको जानकारी बोर्डको थियान सम्बन्धमा सलम्यङरु मान्नुहुन्छ वर्णनमा व्याख्यामा मिल्ने खसुल खोरु सिप्स्यु कुरालाई छान्नुहोस् भनेको। तल दिएको कुराकानीमा मिल्ने कुराकानीलाई के गर्नु पर्यो, छान्नु पर्यो, राइट। अब हेर, पुसानको थेजोङदे भन्ने ठाउँको चाहिँ एउटा निश्चित कुराकानी गरिएको रहेछ, यसमा व्यक्त गरिएको रहेछ। र थाङ्सी सोही समयको 2016 न्यान भनेको छ 2016 साल 7 को महिना 17 गते 15:58 को चाहिँ एउटा निश्चित गरिएको कुराकानीलाई व्यक्त गरिएको रहेछ। के के रहेछ हेरौँ। यस अन्तर्गत हेरौँ त, सुरुवाती अवस्थामा छ कुनै सामान किन्नको लागि अथवा कुनै टोटल व्यक्तिको लागि छ। सुरुमा अरुण बुढापाकाको लागि अथवा यसलाई हामीले के पनि भन्छौँ भने वयस्क, वयस्क दुईजनाले चाहिँ निश्चित रूपमा 4000 तिर्नुपर्छ अरे। अर्को हेर्नुहोस् छङसोन्यान भनेको छ, छङसोन्यान भनेको किशोर अवस्था भनेको किशोर केटाकेटी भनेको किशोरावस्था, किशोर अवस्थाका दुईजनाले चाहिँ तिर्नु पर्यो 3000 रे। हाप्के भनेको टोटल गरेर चाहिँ कति हुँदो रहेछ, 4000 र 3000 गरेर टोटल रूपमा चाहिँ कति हुँदो रहेछ, 7000। ठिक छ, दुई दुई चारजनाले गरेर कति तिर्नु पर्यो, 7000। र योगुम शुल्कको हारिन छुट, शुल्कको छुट त्यतिखेर हुन्छ जतिखेर उनीहरूको खाजोक परिवार साथमा हुन्छ अरे। भनेपछि परिवार साथमा भयो भने चाहिँ 1400 रुपियाँ के गरिँदो रहेछ, हारिन भनेको छुट दिइँदो रहेछ। र छोङ भनेको जम्मा, खुमेक भनेको रकम, जम्मा रकम चाहिँ परिवार साथै गयो भने 5600 तिर्नु पर्यो। यदि परिवार नलाने हो भने त्यो कार्यको लागि कति तिर्नु पर्यो? 7000 रुपियाँ चाहिँ पूर्ण रूपमा के गर्नुपर्छ? तिर्नुपर्छ भन्यो। अब हेरौँ, र खादुबन हो कार्ड नम्बर भनेको छ भनेपछि कार्ड नम्बर दिइसकेपछि खादुरो कार्डद्वारा पनि छोङ खुमेगुल भनेको जम्मा रकमलाई अथवा हाफगे टोटल रकमलाई नेया हाल सुनिदा तिर्न सकिन्छ अथवा नेया दोइल सुनिदा तिर्न सकिन्छ भन्यो। अब हेर, चारवटा क्वेसनमा पहिलो पटक क्वेसनको प्रकृतिमा तपाईँ हेर्नुहोस्। एक नम्बरमा आउनुहोस् त, मोदुन सबै याद गर्नुहोस् है, सबै सारामदुरी मान्छेहरूले माथि देखाइएका अरुण भनेको वयस्क, छङसोनेन भनेको किशोर अवस्थाका मान्छेहरूले भनेको सबै मान्छेहरूले तोकाथे भनेको छ। तोखाके भनेको उस्तै इप्चाङ्न्यो प्रवेश शुल्कलाई नेया हाम्निदा तिर्नुपर्छ भन्यो। ठिक छ। मोदुन सारामदुरी सबै मान्छेले तोखाके इप्चाङ्न्यहरू उस्तै रकमको अथवा उस्तै गरी चाहिँ प्रवेश टिकटलाई चाहिँ अथवा प्रवेश रकमलाई तिर्नुपर्छ अरे हो त। यसले यहाँ 4000 तिरिरहेको छ दुईजनाको, यसले यहाँ दुईजनाको 3000 तिरिरहेको छ, उस्तै भयो त? भएन भने चाहिँ एक नम्बरलाई पूर्ण रूपमा काटिदिनुहोस्। दुई नम्बरमा खादुरो कार्डद्वारा ख्यलजे हागित्ते मुने, ख्यलजे आधा भनेको भुक्तानी गर्नु है, भुक्तानी गर्नु। खादुरो ख्यलजे हागित्ते मुने कार्डद्वारा भुक्तानी गरिने भएकाले हारिनुल छुटलाई चाहिँ फादा सुविधा पायो रे। पहिलो पटक पाइसकेको होइन, यदि यो परिवारसँगै जाने हो भने 1400 घटाइदिने मात्रै हो, कार्डद्वारा तिरेको कारणले घटाइदिने होइन। परिवार पनि साथमै प्रवेश गरेको कारणले, यो थेजुङदेमा प्रवेश गरेको कारणले मात्रै परिवार गयो भने मात्र घटाउने, कार्ड भएर घटाउने होइन। भनेपछि दुई नम्बरको केस पनि पूर्ण काटिदियो। खाजोक सारामदुल भनेको परिवारका मान्छेहरूको थुल्ते हुने कारणले, खाजोक सारामदुल मुने परिवारका सदस्यहरूको कारणले इप्चाङ्न्यो प्रवेश शुल्क चाहिँ छक्के भनेको थोरै नावासुम्निदा आयो रे। परिवार गएको कारणले 1400 रुपियाँ छुट दियो भनेपछि पहिला तिर्नु पर्थ्यो 7000, परिवारको सदस्य गएको कारणले 1400 पनि घटाइयो भनेपछि कम आयो। एन्सर नम्बर कति नम्बरमा जानु पर्यो? 3 नम्बर। ठिक छ। र बचेको वाला 4 नम्बरमा यगी छ, यहाँ चाहिँ हारिनुल छुटलाई याद गर्नुहोस्, हारिन भनेको के अरे? छुट। यहाँ चाहिँ छुटलाई फादुर्यामेन पाउने हो भने नेम्याङ इस्याया हामीदा 4 जनै हुनुपर्छ। यसले 4 जनै हुनुपर्छ भनेको हो त, 4 जनासम्म पनि यो बिचराले छुट दिएको छैन। यहाँ त परिवारको सदस्य गएको कारणले मात्रै 1400 रुपियाँ छुट दिएको प्रवेश गर्नको लागि। यहाँ चाहिँ छुट पाउने हो भने चारैजना हुनुपर्छ भनेर तोकिएको कुराकानी यो माथिको इप्चाङ्न्यो प्रवेश गर्ने कार्डमा प्रवेश गर्ने टिकटमा उल्लेखित छैन, त्यही भएर 4 नम्बरलाई पनि पूर्ण रूपमा काटिदिनुहोस्। चाहिएन, नचाहिने कुराकानी ल्याएर मजा भएन। ठिक छ, ओके। ल 12 नम्बरको क्वेसन पढ्नुहोस् त पहिला तपाईँहरूले। 12 नम्बर पढिसकेपछि अनि क्लियर रूपमा हेरौँ। थाउम गुरे फुए थ्यान तलको ग्राफको सम्बन्धमा सलमेङरो मान्नुन सुनमुवा सिम्नीका बयानमा चाहिँ उल्लेख गरिएको कुराकानी के हो, मिल्ने कुराकानी के हो भनेको छ। पहिलोचोटि हेरौँ, मिहुन भनेको छ एकल महिला, एकल यसङ भनेको महिला र छिक्चाङिनी कार्यस्थलको कर्मचारी, कार्यस्थलको कर्मचारी। हेर्नुहोस् है, एकल महिला त्यो पनि कार्यस्थलको कर्मचारीले हिउरे बिदाको दिनमा हानुनिल भनेको गर्ने काम भनेको छ। ल हेरौँ, एकल महिला कर्मचारीले कार्यस्थलको चाहिँ कर्मचारीले बिदाको दिनमा गर्ने कामको सम्बन्धमा व्याख्या गरेको छ। अब हेरौँ, छिबानिल भनेको घरभित्रको काम, घरभित्रको काम गर्ने महिलाको प्रतिशत 14.6 रहेछ। छिङ्गु मान्नाकी साथी भेट्ने महिलाको प्रतिशत 36.7 भनेको यी सबैमा सबैभन्दा बढी भनेको 36.7 यो एक र्याङ्कमा पर्यो। त्योभन्दा बाहेकको छ मिल्लिन भनेको छ, मिल्दा धकेल्नु, मिल्लिँदा धकेलिनु, मिल्लिन छामछागी भनेको छ। मिल्लिन भनेको धकेलेको, छाम भनेको सुताइलाई चाहिँ छागी भनेको सुत्ने अरे, भनेको पहिला काम गर्दाखेरि चाहिँ सुत्न नपाएर धकेलिएको अवस्थाको कारणले अब चाहिँ साह्रो गाह्रो भएको छ, अब सुत्नुपर्छ है भन्नेवाला महिलाको प्रतिशत चाहिँ 21.4 रहेछ भनेपछि यो। र अर्कोमा छ खोङयन प्रदर्शनीलाई ख्वाल्लामथुङ अवलोकन गर्ने र मुनह्वासेङवाल सांस्कृतिक अनुभव गर्ने महिलाको प्रतिशत 27.3 रहेछ। भनेपछि यो 36 एक र्याङ्कमा पर्यो हैन, यो 27 2 र्याङ्कमा पर्यो, यो 21 3 र्याङ्कमा पर्यो र यो 14 4 र्याङ्कमा पर्यो। पहिला र्याङ्क हामी छुट्याइदियौँ यसको। अब क्वेसन पढिसकेपछि आन्सरमा हेरौँ, मिल्लिन छामुल छानुन धकेलिएको सुताइलाई सुत्ने भनेको मिल्लिन छामछागी भनेको छ धकेलिएको सुताइलाई सुत्ने क्षमुगा अवस्था छेइल सबैभन्दा मानसुम्निदा धेरै छ अरे। धकेलिएको सुताइलाई सुत्ने महिलाको प्रतिशत कति मात्र छ? 21.4 मात्र छ। सबैभन्दा बढी त छिङ्गु मान्नाकी के गर्नेछ? साथी भेट्नेछ। अनि यसले यसो भन्न पाउँछ त सुतेको सुताइलाई, सरी धकेलिएको सुताइलाई सुत्न चाहने महिलाको प्रतिशत चाहिँ सबैभन्दा बढी छ भन्न पाउँछ यसले? पाउँदैन। भनेपछि नपाएपछि काटिदिने, किनकि छिङ्गु मान्नाकी साथी भेट्ने महिलाको प्रतिशत मात्र छेल मान्था सबैभन्दा बढी के छ? धेरै छ जानु पर्यो। 2 नम्बरमा छिबानिल फोदा भनेको छ। छिबानिल भनेको घरभित्रको काम भनेको, छिबानिल के अरे? घरभित्रको काम। छिबानिल फोदा घरभित्रको काम भन्दा छिङ्कु मान्नागिनुन भनेको साथी भेट्ने, बुझ्नुहोस् है, घरभित्रको काम भन्दा साथीलाई भेट्ने मान्छे चाहिँ अझै सक्समिदा थोरै छन् रे। 14% भन्दा चाहिँ 36% थोरै छ रे। मिल्छ? मिल्दैन। घरभित्रको काम गर्नेको भन्दा साथीलाई भेट्ने महिला चाहिँ छक्सुमिदा अझै कम छन् रे। नचाहिने कुरा किन राखिरहनु पर्यो? चुटुक्क काट्ने, तल्लोमा सुटुक्क जाने, राइट? ओके, 3 नम्बरमा प्रवेश गर्नुहोस्, छिङ्गु मान्नागी फोदा। हेर्नुहोस् है, साथीलाई भेट्ने भन्दा भनेदेखि साथीलाई भेट्ने मान्छेको प्रतिशत 36 पोइन्ट कति छ? 7% छ। छिङ्गु मान्नागी फोदा साथीलाई भेट्ने भन्दा खोङयान ख्वाल्लामुल, याद गर्नुहोस्, खोङयान भनेको प्रदर्शनीलाई ख्वाल्लाम अवलोकन गर्ने चाहिँ अझै मानसुमिदा धेरै छन् भन्यो हो त। 36 भन्दा 27 धेरै हुन्छ हुँदैन भनेपछि 3 नम्बरलाई पनि पूर्ण रूपमा काटिदिनुहोस्। अब 4 नम्बरको क्वेसन हेरौँ। र 4 नम्बरले भन्यो छिबानिल हानुन घरभित्रको काम गर्ने भनेपछि छिबानिल यहाँ छ घरभित्रको काम, घरभित्रको काम। छिबानिल हानुन यसङ भनेको महिला भनेको है, छिबानिल हानुन यसङ घरभित्रको काम गर्ने महिला चिक्चाङ्गिनी कार्यस्थलको कर्मचारी, महिला कार्यस्थलको कर्मचारी भनेको महिला कर्मचारी चाहिँ खाचाङ सबैभन्दा छक्सुमिदा के छन् रे? कम छन्। घरभित्रको काम गर्ने नै 16.6 छ भने चाहिँ सबैभन्दा कम त कति नै हो? 16.6। यो सबैभन्दा धेरै, त्योभन्दा थोरै हो भनेपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैभन्दा थोरै घरभित्रको काम गर्ने यसङ्गिता महिला नै छन्। भनेपछि आन्सर नम्बर कतिमा जानु पर्यो? 4 नम्बर। अब भन्नुहोस् टाउको दुखाइ कहाँनिर हो, पेट दुखाइ कहाँनिर हो?
छ समस्या? No, no doubt. 13 नम्बरको पहिला आफै पढ्नुहोस् अनि मात्र म जान्छु है। ल हेरौँ, 13 देखि 14 मा छ फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने आलमाजुन गसुल खुरो सिप्स्यो मिल्ने कुरा छान्नुहोस् भने। छुक्सानुन गोठलाई चाहिँ गोठ चाहिँ हाङसाङ सधैँ के कुथादा सफा हुनबाट के कुथाके सफासँग भनेको। छुक्सानुन हाङसाङ के कुथाके गोठलाई चाहिँ सधैँ सफासँग ड ड डट के हो थाहा छैन हैन, यही त भनेको छ। र छङ्ग्यरुल याद गर्नुहोस्, छङ्ग्यरुल युजिहादा भनेको सरसफाइ गर्नु, सरसफाइ गर्नु। छुक्सानुन गोठ चाहिँ हाङसाङ के कुथाके सधैँ सफा रूपमा चाहिँ डट डट छङ्ग्यरुल युजिहे हामीदा सफा गर्नुपर्छ। छुक्सागा गोठ चाहिँ छिजबुन हामेन छिजबुन हादा भनेको फोहोर हुनुबाट भिएसटी को पछाडि म्यान अथवा उम्यान जोडियो भने सधैँ यो भने हुन्छ। के भने हुन्छ अरे? यो भने भनेको छुक्सागा छिजबुन हामेन गोठ फोहोर भयो भने खाछुक दोरी, खाछुक भनेको घरपालुवा जनावर, घरपालुवा जनावर चाहिँ फ्यङ भनेको रोग, फ्यङी नादा रोग लाग्नुबाट फ्यङी नाल इस्सुमिदा रोग लाग्ने हुन्छ भन्यो। भनेपछि छुक्सानु हाङसाङ के को थाके गोठलाई चाहिँ सधैँ सफा रूपमा डट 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 छङ्ग्यहरू युजी हामीदा सरसफाइ गर्नुपर्छ। छुक्सागा गोठ चाहिँ छिचबुन हामीन फोहोर भयो भने खाचुक दुरी भनेको जनावरहरू अथवा घरपालुवा जनावरलाई चाहिँ फ्यङ्गी नाली सुमिदा रोग लाग्ने हुन्छ। भनेपछि गोठलाई सधैँ सफा गरी, याद गर्नुहोस् है, सफा गरेर अथवा सफा रूपमा छिवस हटाएर गोठलाई सधैँ सफा रूपमा चाहिँ अथवा सफा गरी छिवस हटाएर छङ्गीहरू सरसफाइलाई युजी हामीलाई के गर्नुपर्छ? कायम राख्नुपर्छ। छिवस फोहोरलाई हटाएर चाहिँ के गर्नुपर्छ? सरसफाइ कायम राख्नुपर्छ। यदि फोहोर भयो भने, भनेपछि फोहोर भयो भने हुनका लागि त कुनै चिजलाई के गर्नु पर्यो? फोहोर कुरालाई हटाउनु पर्यो भनेको। एक नम्बरमा छिवया हटाएमा भिएसटीको पछाडि यामा टुङ्गियो भने एमा हुन्छ। के हुन्छ अरे? भिएसटी प्लस या भनेको के हुन्छ अरे? एमा, हटाएमा। 3 नम्बरमा छ छि उमेन्स, मेन्स अथवा उमेन्सले के जनाउँथ्यो? दही। एउटै टाइममा दुईवटा काम चाहिँ भयो भने म छोरीलाई टिकटक सिकाउँदै, याद गर है, म छोरीलाई टिकटक सिकाउँदै आफू पनि पढ्छु भन्यो भने एउटै टाइममा के भयो? दुईवटा काम भयो। अथवा म खाना खाँदै टिकटक चलाउँछु, दुईवटा काम भयो। र 4 नम्बरमा छि उनिका हटाएकाले, सधैँ मैले भन्ने गरेको छु, यदि भिएसटीको पछाडि निका अथवा उनिका लाग्यो भने सोभन्दा पछाडि कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई सुझाव अथवा सल्लाह दिएको मात्र हुनुपर्छ, अन्यथा निका, उनिका, यिनिका, याद गर्नुहोस् है, निका, उनिका, यिनिका र खुरनिकाको प्रयोग हुन सक्दैन। यदि सुझाव अथवा सल्लाह दिएको छैन भने निका, उनिका, यिनिका र खुरनिकाको प्रयोग भएन, नत्र कुनै पनि शब्दमा अथवा कुनै पनि भिएसटीको पछाडि निका अथवा उनिका लागेर सोभन्दा पछाडि आउने वाक्यको संरचनामा सधैँ सुझाव अथवा सल्लाह मात्रै आउनुपर्छ, त्योभन्दा बाहेकको केही पनि आउनु हुँदैन भनेको। भनेपछि एन्सर नम्बर कतिमा जानु पर्यो? छिवस हटाएर। ल यसको एन्सर निकाल्नुहोस् त। ल अर्को हेर, अर्को प्रश्नमा छ छनुन 14मा जानुहोस् त। छनुन हाङकुक यङ्वा आगो, म कोरियन फिल्म र थुरामा रोल ड्रामा, थुरामा भनेको त के भयो? ड्रामालाई आजु छोआएछ, आजु भनेको ज्यादै मन पराएर भनेको। छनुन म चाहिँ हाङ्गुक यङ्वाको कोरियन फिल्म र थुरामारुल आजु छुवाएछ ड्रामालाई ज्यादै मन पराएर छाल राम्ररी, छाल भनेको राम्ररी फोदाबाट फोजीमा राम्ररी हेरे तापनि भनेको। याद गर, म चाहिँ कोरियन यङ्वाहागो फिल्म र थुरामारुल ड्रामालाई आजु छुवाएछ राम्ररी मन पराएर छाल फोजीमा राम्ररी हेरे तापनि हाङ्गुक कोरियन उमागुल सङ्गीतलाई अरू फिल्म र ड्रामालाई चाहिँ ज्यादै मन पराएर हेरे तापनि कोरियन उमागुल, उमाग भनेको सङ्गीत, तर कोरियन सङ्गीतलाई, सङ्गीत भन्ने कुरा सुन्ने हो, सङ्गीत हेर्ने होइन, सङ्गीत के गर्ने हो? सुन्ने हो। भनेपछि अब सङ्गीतलाई फेउदा सिक्नुबाट फेउन जगी अफ सुन्निदा सिकेको अनुभव छैन अरे। दुई नम्बरमा थुत्ता, याद गर्नुहोस् है, उमागुल सधैँ ओम आगुल थुत्ता हुनु पर्यो हो। उमागुल थुत्ता हुने बित्तिकै फेउदावाला के आउँछ त? आउँदैन, काट्दैनुस्। अब थुत्ताबाट द गर्छ, थुत्ताबाट के आउँछ? थुत्ता आउँछ। सधैँ अब दुईटा केसा हेर, यहाँ पनि उ छ, यहाँ पनि उ छ, भवेलको केस छ। भनेपछि भवेलको केसा दलाई र बनाएर पो अब थुरु र्यागो हाम्निदा, र्यागो आधा भनेको ने विचार छ, थुरु र्यागो हाम्निदा सुन्ने विचार छ है। र अर्कोले भन्यो थुरुन जगी अफ सुन्निदा सुनेको अनुभव छैन भन्यो। अब यसले भनेको के हो भने म चाहिँ कोरियन फिल्म र ड्रामालाई ज्यादै मन पराएर राम्ररी हेरे तापनि हाङ्गुक उमागुल कोरियन सङ्गीतलाई चाहिँ थुरुन जगी अफ सुनिँदा फिटिक्कै सुनेको अनुभव छैन। उनलाई अत्याधिक रूपमा मन पराए पनि आजसम्म भन्न सकेको छैन अथवा भेटेको अनुभव छैनमा जानु पर्यो। भयो भनेपछि आन्सर कतिमा जानु पर्यो? थुरुन जगी अफ सुनिँदा सुनेको अनुभव छैन। 15 हेरौँ, छेका सोगी, सोगी सोक भनेको पेट भनेको, यो भन्न खोजेको भित्र भनेको है। छेका सोगी छोच्ची आना छ, मेरो पेट चाहिँ अस्वस्थ भएर अथवा स्वस्थ नभएर खम्सारुले फनुन्दे, खम्साहादा परीक्षण गर्नु, परीक्षण गर्नु, ठिक छ। छेका सोगी छोच्ची आना छ, मेरो पेट चाहिँ अस्वस्थ भएर अथवा स्वस्थ नभएर खम्सारुले फानुन्दे चेक जाँच गरी हेरेँ, तर आम भनेको क्यान्सर, खलिदा भनेको लाग्नु, आमी खल्यदागो, ओहो क्यान्सर लागेछ भनेर हेसुमिदा भन्नुभयो अरे। मेरो पेट अस्वस्थ भएर खम्सारुले फानुन्दे मैले चेक जाँच गरी हेरेँ, परीक्षण गरी हेरेँ, तर आमी खल्यताको हेसुम्निदा हजुरलाई त क्यान्सर लागेछ भनेर भन्नुभयो अरे। मोरे पर्सी सुसुल भनेको अपरेसनलाई फादया हेस गर्नुपर्ने भएर अथवा लिनुपर्ने भएर भनेको। पर्सी चाहिँ सुसुरुल फादया हेस अपरेसन गर्नुपर्ने भएर नेइरुन, नेल कहिले, नेल भोलि चाहिँ आमु गद्दो भनेको केही कुरा पनि भनेको। आमु गद्दोको अर्थ के अरे? केही कुरा पनि मक्ची माल्लाको हेसुमिदा नखानु भनेर भन्नु भएको छ। किनकि BST plus जी माल्लागो हादा नगर्नु भन्नु भएको छ। नेपालीबाट के सुन्नुभएको छ? घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै साथमा रौ माया, शत्रुले देख्ने गरी रुनु हुँदैन, मेरो मायाले मलाई नरुनु भनेको छ। भनेपछि हजुरलाई क्यान्सर लागेको रहेछ, पर्सि अपरेसन गर्नुपर्नेछ, त्यही अपरेसन गर्नुपर्ने भएर भोलि चाहिँ आमुगत्तो मक्ची माल्लाको हेस्सुनिदा केही पनि खानेकुरा नखानु भनेर भन्नुभएको छ डाक्टर साहबले। भनेपछि अब क्वेसनको प्रकृतिले ख्वासोक उच्च गति, उच्च गति, उच्च गतिको कुराकानी गरेको होइन, यो त तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भनेको जस्तो भयो। मागेको दाल अचार ल्याएर पस्किन पाइएन। एक नम्बरलाई पूर्ण रूपमा के गरिदिनुहोस्, काटिदिनुहोस्। दुई नम्बरमा हेर्नुहोस् त, दुई नम्बरमा खुम भनेको निषेध, सिक भनेको खानालाई, खुमसिक भनेको के निषेध, खाना निषेध। हजुरलाई क्यान्सर छ, पर्सि अपरेसन गर्नुपर्छ, भोलि के पनि नखानुहोस् है भनेपछि डाक्टरले कुनै पनि एउटा बिरामीलाई एबिसिडी एक्सवाइजेड बिरामीलाई खाना नखाने, पर्सि अपरेसन छ भनेर गरिएको कुराकानी रहेछ। निषेधात्मक खानेकुराको बारेमा व्याख्या गरिएको, त्यो भएर एन्सर नम्बर 2। 3 नम्बरमा ख्वासिक भनेको छ, ख्वासिक भनेको धेरै खानु, धेरै खानु। हेर बाबु पर्सि अपरेसन छ, भोलि चाहिँ मस्त खानुपर्छ, पर्सिबाट बाँचेला कि नबाँचेला भने हो होइन नि त, खान हुँदैन नि, पर्सि अपरेसन छ होइन, अब भोलिदेखिबाट पूर्ण रूपमा बार्नुपर्छ भनेको धेरै खा भनेको होइन। 3 नम्बर पनि काटिदिनुहोस्। शिक्षा भनेको खानाको मात्र व्याख्या गरेको होइन कि निषेध गरिएको खानाको बारेमा सलम्याङ आँदा के गरेको व्याख्या गरेको भनेपछि एन्सर 4 नम्बरलाई पनि काटिदिने। एन्सर नम्बर खुम्सिक के गर्न निषेध, खान निषेध भनेको। ल हेरौँ, ठिक छ, बुझियो नि होइन। अब अर्कोमा आउनुहोस्, ख्योथोङ खादु हुनुहुन्न यातायात कार्ड, यातायात कार्ड। ख्योथोङ खादुनुन यातायात कार्डको चाहिँ सायङबपी प्रयोग गर्ने तरिका भनेको हैन। यातायात कार्डको सायङबपी प्रयोग गर्ने तरिका चाहिँ आज ज्यादै खानदान हामी त सरल छ। यातायात कार्डको प्रयोग गर्ने तरिका आज खानदान हामीदा एकदमै अथवा ज्यादै के छ, सरल छ। ख्योथोङ खादुरुल सायङ आमेन यातायात कार्डलाई प्रयोग गर्यो भने फ्यल्लियाको सहज र हारिनुल भनेको छुट, फात्गिदो भनेको पाउने पनि भनेको। यदि ख्योथोङ खादुरुल सायङ आमेन यातायात कार्डलाई प्रयोग गर्यो भने फ्यल्लियाको सहज हुन्छ र हारिनुल फात्गिदो छुटलाई पाउने पनि हामीदा गरिन्छ। ख्योथोङ खादुनुन यातायात कार्ड चाहिँ बसमा, छियाछलका भूमिगत रेल, गुवा र ट्याक्सी ट्याक्सीमा चाहिँ सायङ प्रयोग गर्न खानु हामीदा के हुन्छ, सम्भव हुन्छ अरे। भनेपछि अब यातायात कार्डको याद गर्नुहोस् है, एक नम्बरमा छ यातायात कार्डको इयोङ भनेको प्रयोग गरे, दुई नम्बरमा यातायात कार्डको सोगे भनेको परिचय अरे, तीन नम्बरमा छ खादु भनेको कार्डको छुङजन भनेको चार्ज अथवा रिचार्ज अरे, चार नम्बरमा छ खादु भनेको कार्डको फिर्यो भनेको आवश्यकता भनेको। अब हेर्नुहोस्, एक नम्बरमा यातायात कार्डलाई प्रयोग गर्ने तरिका ज्यादै सरल छ। यातायात कार्डलाई प्रयोग गर्यो भने सहज र छुटलाई पनि फात्गिदो हामीदा प्राप्त गर्ने गरिन्छ। यातायात कार्ड चाहिँ बस, भूमिगत रेल र ट्याक्सीमा पनि सायमी खानु हामीदा प्रयोग गर्न सम्भव हुन्छ। भनेपछि हामीलाई खादु इयोङ यातायात कार्डको के सम्बन्धी कुराकानी गरेको, प्रयोग सम्बन्धी कुराकानी गरेको, यातायात कार्डको परिचय दिएको होइन हो। तिनमा छ खादुको छुङजन, यातायात कार्डको चाहिँ चार्ज अथवा रिचार्ज यहाँबाट गर्ने, यसरी गर्ने, यसरी कोर्नुपर्छ, यसरी हाल्नुपर्छ भनेको होइन। खादु भनेको फिर्यो, यातायात कार्डको आवश्यकता, यस्तो यस्तो बेलामा यातायात कार्ड चाहिन्छ भनेर व्याख्या गरेको पनि होइन। हामीलाई यातायात कार्डको प्रयोगात्मक कुराकानीको मात्र व्याख्या गरेको, त्यही भएर एन्सर कतिमा आउनु पर्यो, एक नम्बरमा। छ समस्या छैन। ल 17 को पढ्नुहोस् त एकचोटि, सरसर्ती 17 को पढ्नुहोस् अनि हामी अर्कोमा जान्छौँ। ल हेरौँ, 17 र 18 को क्वेसनमा थाउम खुरुलिलको तलको हरफलाई पढेर नियमका विषयसँग खातुन गसल उस्तै कुरालाई खुरुसिप्स्यो छान्नुहोस्। 17 र 18 को क्वेसनको प्रकृति चाहिँ उस्तै कुराकानीलाई छान्नेमा पढेको विषयवस्तुसँग सम्बन्धित कुराकानी छान्नु पर्यो। पहिलो हेरौँ, यो जुम आजभोलि मुल्गा भनेको छ, मुल्गा भनेको मूल्य प्राइस।
आजभोलि चाहिँ मुल्गा मानी उल्लास प्राइस धेरै बढेर भनेको होइन त। आजभोलि कुनै वस्तुको मूल्य धेरै बढेर थारुन सारामदुरी अरू मानिसहरूले सुदन प्रयोग गरेको छुङ्गु भनेको पुरानो, छुङ्गु भनेको कस्तो रे? पुरानो। आजभोलि कुनै वस्तुको कुनै सामानको मूल्य चाहिँ मानी उल्लास धेरै वृद्धि भएर धेरै बढेर थारुन सारामदुरी सुदन अरू मान्छेहरूले प्रयोग गरेको चुङ्गो योङफुमुल भनेको पुरानो सामानलाई इयोङानुन सारामदुरी मानसुमिदा प्रयोग गर्ने मान्छे धेरै छन्। नयाँ सामानको मूल्य बढिहाल्यो, भत्तै बढिहाल्यो, त्यही भएर अरूले प्रयोग गरेको सामानलाई भनेको पुनः प्रयोग गर्ने मान्छे चाहिँ अथवा अर्काले एकपटक प्रयोग गरेको सामानलाई अरूले फेरि ल्याएर प्रयोग गर्ने मान्छेको सङ्ख्या धेरै छ। छिप हुन्छ घर नजिकै, हुन्छ भने के भयो? नजिकै। छिप हुन्छ घर नजिकै छेवार्योङ सेन्थ भनेको छ, पुनः प्रयोग केन्द्र भनेको है। हामी के भन्छौँ भने कबाडीका सामानहरू लिएर गएपछि अर्को नयाँ रिसाइकल गरिन्छ नि होइन, भनेपछि त्यसबाट नयाँ बनाइएको कुराकानी चाहिँ छेवार्योङमा आउनु पर्यो, पुनः प्रयोग गर्न मिल्ने कुराकानी हो कि त्यो चाहिँ, ठिक छ। र घर नजिकै पुनः प्रयोग गर्न सकिने केन्द्र चाहिँ खापोमेन गई हेऱ्यो भने केकुथाको सफा र छोन मुलगन्दुरी राम्रा सामानहरू पनि मानसुमिदा के छन्? धेरै छन्। हाम्रो घर नजिकै चाहिँ गई हेऱ्यो भने पुनः प्रयोग गर्न सकिने ठाउँमा गई हेऱ्यो भने चाहिँ सफा र राम्रा सामानहरू पनि मानसुमिदा के नै छन्? धेरै छन्। छुङ्गो, छुङ्गो भनेको कस्तो रे? पुरानो। छुङ्गो मुलगन इजिमान भनेको छ। जिमान अथवा इजिमानले सधैँ हामीलाई तापनि अथवा यतापनि पुरानो सामग्री भए तापनि ओरेतोन, याद गर्नुहोस् है, पुरानो सामग्री भए तापनि ओरेतन मूल यन्नाल मुलगनी आनिरा भनेको ओरेतन भनेको चाहिँ लामो समयसम्म भनेको, लामो समयसम्म र यन्नाल भनेको धेरै लङ टाइमदेखि चाहिँ मुलगनी लङ टाइमको सामान चाहिँ आनिरा होइन रे, पुरानै भए पनि धेरै लामो समयसम्म प्रयोग गरिएको कुराकानी चाहिँ होइन रे। आज बाइक किन्यो भने भोलि त सेकेन्ड ह्यान्ड हुन्छ, त्यही त पुरानो हुन्छ, आज किनेको भोलि त पुरानो हुन्छ। यसले भन्न खोजेको पुरानै भए तापनि लामो समयसम्म प्रयोग गरेका सामग्री चाहिँ ती पुराना भन्ने होइनन् भन्यो। र चालबुन खिगान थोङ्गान छोटो भनेको, चालबुन भनेको कस्तो रे? छोटो खिगान थोङ्गान अवधिसम्म, छोटो अवधिसम्म सायङेदन प्रयोग गरिएको छेफुमिना सामग्री अथवा छोइसिङ भनेको हालसालै भनेको हालसालै, छोइसिङ हालसालै रूपको चेफुम्दो सामग्री पनि मानसुमिदा धेरै छन् भनेको यसले छुङ्गु मुलगन इचिमान पुरानै सामग्री भए तापनि ओरेतन यन्नाल मुलगनी आनिरा लामो समयसम्म प्रयोग गरिएको सामग्री नभएर चालबुन खिगान थोङ्गान छोटो अवधिसम्म सायङेतन प्रयोग गरिएको छेफुमिना सामग्री अथवा छोइसिङह्याङ भनेको हालसालै रूपमा अथवा नयाँ रूपको छेफुम्दो सामग्री पनि मानसुमिदा त्यहाँ के छन्? धेरै छन्। ओद्गुथ कपडादेखिबाट लिएर खागुकाजी फर्निचरसम्म, ओद्गुथ खागुकाजी कपडादेखिबाट लिएर फर्निचरसम्म चाहिँ मोदुन सबै मुलगनुल सामग्री चाहिँ सूर्य हात अब हेर र कपडादेखिबाट लिएर हाम्रो खागो काची फर्निचरसम्मको सामान चाहिँ सुरिरुल हागो सुरिहादा मर्मत गरेर फुमचिल भनेको गुणस्तरलाई पनि वागिन्ने हेतकित्ते मुनि के गरिएको कारणले चेक जाँच गरिएको कारणले साइनी प्रयोग गर्न खानु हामीदा के हुन्छ? सम्भव हुन्छ भन्यो। अब हेर एक नम्बरमा छ छुङ्गो मुलफुमुन। छुङ्गो भनेको कस्तो रे? पुरानो सामग्री चाहिँ ओरेतोइन, याद गर्नुहोस् है, पुरानो सामग्री चाहिँ ओरेतोइन भनेको लामो अवधिसम्मको अर्थात् यन्नाल भनेको प्राचीन भनेको धेरै पुरानो चाहिँ मुलगन सामग्रीहरू।
पुरानो भन्ने बित्तिकै धेरै लङ टाइमसम्मको चाहिँ सामग्री मात्र हो भन्ने हो त। छुङ्गो मुलगन इचिमान भनेको पुरानो सामग्री भए तापनि लामो समय अवधिसम्मको मूलगन सामग्री चाहिँ आनिरा होइन भनेको थियो, यसले इम्निदा हो भन्यो। 1 नम्बरलाई काटिदिनुहोस्। 2 नम्बरमा आउनुहोस्। छिवालिङ सिन्थगा पुनः प्रयोग गर्ने केन्द्रले छुङ्गो, याद गर्नुहोस् है, पुनः प्रयोग गर्न सक्ने केन्द्रले चाहिँ पुरानो मूलगन्धुरुल सामग्रीहरूलाई सागो सुविधा किनिरहेको छ। यसले भनेको छ किनेको छ भनेर भनेको छ त छैन, त्यसलाई पनि के गरिदिने, काटिदिने। 2 नम्बरमा आउनुहोस्। थोनुल पैसालाई छर्याकादा, छर्याक आदा इक्वल टु आकिदा, आकिदा भनेको बचाउनु भनेको है। थोनुल छर्या कालसु इच्छा छ पैसा बचाउन सकिने भएर थाहा सबै हाङ्गुगिन कोरियालीहरू चाहिँ यगी ओम्निदा यहाँ आउँछन्। पैसा बचाउन सक्ने भएको कारणले सबै कोरियालीहरू यहाँ आउँछन्। यो क्वेसनको सम्भाव्यता कुराकानीमा कसैले उल्लेख गरेको कुराकानी छ? छैन। छैन भने किन राख्ने? र 4 नम्बरमा ओरे तोङ्गान भनेको कस्तो अवधिसम्म अरे? लामो अवधिसम्म, लामो अवधिसम्म सायङ्गाची आनातन प्रयोग नगरिएको छुङ्गो फुङ्गो पुरानो सामान पनि सादाबाट सालसु सुन्दा के गर्न सकिन्छ? किन्न सकिन्छ। अब हेर्नुहोस्, यसले के भनेको थियो भने यहाँ पुरानो सामग्री भए तापनि लामो समयसम्म प्रयोग नगरिएको सामान मात्र नभएर छोटो अवधिसम्म प्रयोग गरेको सामान र हालसालै रूपको सामग्रीलाई पनि किन्न सकिन्छ अथवा धेरै छ भनेको थियो। लामो समय अवधिसम्म सायङ आजी अनातन भनेको छोटो समयसम्म प्रयोग गरिएको सामग्रीलाई पनि सादाबाट सालसो सुनिरा के गर्न सकिन्छ? किन्न सकिन्छ। एन्सर कतिमा आउनु पर्यो? 4 नम्बर। ठिक छ, अर्कोमा जानुहोस्। ल अब 18 को पालो, 18 को ठ्याक्कै मिलाउनुहोस् त, अनि हामी सरसर्ती जान्छौँ। अब हेरौँ, हाङ्गुकेसरुन 18 नम्बरमा छ कोरियामा ईसा हानुन नारे, ईसा हादा भनेको बसाइ सर्नु है, ईसा हादा बसाइ सर्नु, नारे भनेको दिनमा भनेको। हाङ्गुकेसरुन कोरियामा ईसा हानुन नारे बसाइ सर्ने दिनमा फात्तकुल मान्दुर भनेको छ। फात्तक भनेको चाहिँ यसलाई चाहिँ हामीले एउटा रोटी आकारको खानेकुराको नामले चिन्छौँ है। यो चाहिँ अलिकति रातो रातो टाइपको हुन्छ, याद गर्नुहोस् है, यो रातो रातो टाइपको हुन्छ। यसलाई चाहिँ हामीले रोटी आकारको खानेकुरालाई चाहिँ मान्दुर बनाएर इउत भनेको छिमेक, छिमेकमा नानवा जुम्निदा बाँडिदिन्छन् अरे। कोरियामा चाहिँ बसोबास गरेको दिनमा फात्तकुल मान्दुर भनेको फात्तकलाई बनाएर यो एउटा सामान्य खालको एउटा रोटीलाई बनाएर चाहिँ छरछिमेकमा पनि बाँडिदिन्छन्। खुरमेन त्यसो भयो भने, हेर्नुहोस् है, त्यसो भयो भने खुइसिन भनेको भूत प्रेत चुडेल भनेको है। त्यसो भयो भने खुइसिन भनेको भूत प्रेत आदि इत्यादि, आत्मा आदि इत्यादि चाहिँ फाथे, याद गर्नुहोस् है, फाथे फुगुन सेगुल भनेको यो अघि बनाइएको फातको त्यो भुटिएको कलरलाई नै है, त्यो फातलाई चाहिँ हामीले मिलाइएको कलरलाई नै सिर यसो घृणा गरेर अथवा मन नपराएर छिबाने घरमा मोथु र ओन्दाको सेङ्गा कामिँदा घरभित्र प्रवेश गर्दैन भनेर सोचिन्छ अरे। हेर्नुहोस्, हाङ्गुगेसनुन कोरियामा ईसा हानुन नारी बसाइ सर्ने दिनमा, कोरियामा बसाइ सर्ने दिनमा फात्तकुल फात्तकुल फात्तकलाई चाहिँ मान्दु र इउसे भनेको बनाएर चाहिँ छरछिमेकमा नानुवा चुमिँदा बाँडिदिन्छन्, लाउ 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 यताउता बाँडिदियो होइन, बाँडिदिन्छन्। र खुरमेन त्यसो भयो भने त्यो कुरालाई चाहिँ बाँडिदियो भने खुइसिनी फाथे फुकुन सेगुल भनेको त्यो जब बनाएको फात्तकको कलर छ नि, त्यो कलरलाई नै सिर यस घृणा गरेर छिबाने मोथुरा अन्दाको सेङ्गा कामिदा घरभित्र प्रवेश गर्दैन है अब चुडेल चाहिँ भन्ने एउटा सोचाइ छ अरे, एउटा चाहिँ के छ अरे परम्परा छ अरे, चालचलन छ अरे, एउटा चाहिँ विचार छ अरे कोरियामा। इसाछिम भनेको छ, इसा भनेको बसोबास गर्ने अथवा बसाइ गर्ने, छिम भनेको भारी भनेको है। बसाइ सराई गर्ने भारीलाई अथवा सामानलाई छङ्नीका व्यवस्थापन चाहिँ कुत्नामेन सकियो भने बसाइ सराई गर्ने सम्पूर्ण सामग्रीहरूको छङ्नीरुल व्यवस्थापन चाहिँ सबै गरी मिलाइसकियो भने, व्यवस्थापन सकियो भने सारामदुरुल मान्छेहरूलाई छोदेछ निमन्त्रणा गरेर छिप्दुरीरुल हामीदा के गरिन्छ? घरपाटी गरिन्छ। छिप्दुरी नारेनुन घरपाटीको दिनमा चाहिँ सिकुरबगे हल्ला हुने गरी तदुरदो हल्ला गरे पनि, याद गर्नुहोस् है, घरपाटी गर्ने दिनमा चाहिँ ठुलो स्वरमा हल्ला गरे पनि इउसी भनेको छिमेकीले भनेको छिमेकीले इ हे हे जुम्निदा इ हे हादा भनेको बुझिदिनुबाट बुझिदिन्छ अरे, बुझिदिन्छन्। बुझिन मैले, बुझाइदेऊ कसैले भनेको जस्तो। अब घरपाटी गर्यो, साथीहरू बोलाएछ, जमघट हुन्छ, हल्ला हुन्छ, चे छिमेकीले आज घरपाटी गरेछ, आज हल्ला गरे पनि केही फरक पर्दैन भन्ने कुरा एउटा मानसिकतालाई उनीहरूले पनि के गरिदिन्छन्, बुझिदिन्छन् अरे। मानी उद्गो धेरै हाँसेर तदुरया भनेको याद गर्नुहोस् है, धेरै हाँसेर तदुरया हल्ला गरेमा, तदुल्ला हल्ला गर्नु भिएसटी यदि यामा टुङ्ग्यो भने अघि भर्खर केमा हुन्छ भने त्यो एमा। धेरै हाँसेर हा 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 गरेर हाँसेर चाहिँ याद गर्नुहोस्, तदुरया हल्ला गरेमा चाहिँ नापुन खुइसिनी भनेको याद गर्नु, नापुन भनेको नराम्रो, खुइसिन भनेको अघि भर्खर हामीले चुडेल भूत प्रेत आत्मा भनेको नराम्रा आत्माहरू चाहिँ थोमाङ्गादा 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 भाग्नुबाट थोमाङ्गा थोमाङ खान्दागो मित गित्ते मुनि मित्ता विश्वास गर्नुबाट भाग्छ भन्ने विश्वास भएको कारणले हो रे। भनेको अब त्यो घरपाटी सर्ने बेलामा छरछिमेकलाई चाहिँ फातक बाँडिदियो हैन, र त्यो बेलामा चाहिँ मानी उद्गो धेरै हाँसेर हैन, रावण हाँस्छ नि एउटा निश्चित लेभलसम्म, भनेको यसरी हाँसेर तदुरया भनेको हल्ला गरेमा चाहिँ खुइसिनी नापुन खुइसिनी थोमाङ खान्दाको भनेको नराम्रो चाहिँ कुराकानी अथवा फुचङ भनेको नकारात्मक कुराकानी, भूत प्रेत चुडेल आत्मा आदि इत्यादि हुन त हुन्छन् कि हुँदैनन् थाहा छैन हैन। मलाई त के लाग्छ भने यो राम्री युवती सुन्दर युवती अनि भूत प्रेत हैन, मलाई त छैन जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ मलाई थाहा भएन। भनेपछि अब यसरी हाँसेमा पनि धेरै हाँसेर चाहिँ हल्ला गरेमा पनि नापुन खुइसिनी थोबाङ खान्दाको मितगित्ते मुनिमिदा भनेको नराम्रा चाहिँ भूत प्रेत चुडेल आत्मा पिशाच आदि चाहिँ पूर्ण रूपमा गायब हुन्छन् अथवा भाग्छन् भन्ने विश्वास छ अरे। अब यसले भन्न खोजेको चारवटा अप्सन मात्रै मिलाउनुहोस्, एन्सर कति नम्बरको। छिप्दोरीरुल हाल्दिनुन् घरपाटी गर्ने बेलामा सिकुरप्ची आन्दोरो हल्ला नहुने गरी छोसिमे आउनिदा होसियारी हुनुपर्छ अरे। हो त। यसले के भनेको छ भने घरपाटी गर्ने बेलामा हल्ला नहुने गरी चाहिँ होसियारी हुनुपर्छ। हल्ला नगरेसम्म त भूतप्रेतै भाग्दैन। भूतप्रेत भगाउनलाई त के नै गर्नु पर्यो? सधैँ अघि भर्खर हामीले यहाँ उत्ता भनेको हाँस्नुपर्छ भनेको थियो, तदुल्दा भनेको हल्ला गर्नुपर्छ भनेको थियो। यसो गरेपछि मात्र भूतप्रेत भाग्छ कोरियामा चाहिँ। अब हाम्रो देशमा जति नै हाँसे पनि हाम्रो चाहिँ बनझाँक्रीहरू पनि सदनसम्म पुगिसकेका छन्, टेन्सन गर्नु त परेन, भए पनि बुझ्ने कुराकानीमा त हामीले बुझ्नु नै परिहाल्यो होइन। अब झाँक्रीहरूले हाम्रो देश चलाउन थालिसक्यो उतापट्टि, अब उनीहरू चाहिँ नापुन खुसिनी थोमाङ खान्दाको मितगित्ते मुनि मिदा भनेर बसेका छन्, उनीहरू चाहिँ नराम्रो भूतप्रेत चुडेल आदि पिसाचाइ चाहिँ भाग्छन् भनेर बसेका छन्। अब हेरौँ 2 नम्बरमा छ, एकलाई त काटिदिइहालेँ। छिप्दोरी नाल घरपाटीको दिनमा चाहिँ सिकु र उमेन हल्ला गर्यो भने नापुन इरी नराम्रो काम चाहिँ सेङ्गिन दागो सेङ्गा खामिदा भनेको छ। घरपाटीको दिनमा हल्ला गर्यो भने चाहिँ नराम्रो काम चाहिँ उत्पन्न हुन्छ भनेर सोचिन्छ अरे। हो त, भूतप्रेत त भाग्छ भनिएको छ कि भर्खर यहाँ नराम्रो काम उत्पन्न हुने यो वाक्यांशले व्याख्या गरेको छ छैन, छैन भने किन राख्ने? 2 नम्बर पनि काटिदिनुहोस्, परेन। 3 नम्बरमा ईसा हानुनारे बसाइँ सर्ने दिनमा फाथुरो, टाइपिङ मिस्टेक है, ईसा हानुनारे बसाइँ सराई गर्ने दिनमा फाथुरो मान्दुन तगुल, याद गर्नुहोस्, यो फातद्वारा बनाइएको तकलाई चाहिँ इउत गुवा भनेको छिमेकीसँग नान्नुवा, याद गर्नुहोस् है, नान्नुवा बाँडेर चाहिँ मक्सुमिदा के गरिन्छ? खाइन्छ। भनेपछि 3 नम्बरमा एन्सर आउनु पर्यो। र 4 नम्बरमा हानगुक सारामदुरुन कोरियन मान्छेहरू इसामेन बसाइ सरे भने खुइसिनी, याद गर्नुहोस् है, कोरियन मान्छेहरू चाहिँ बसाइ सरे भने खुइसिनी भूतप्रेत आदि इत्यादि चाहिँ थोमाङ खान्दाको भाग छ भनेर मिसुमिदा विश्वास गर्छन्, विश्वास गर्छन्। बसाइ सर्ने बित्तिकै चाहिँ भूतप्रेत भाग्छ भनेर विश्वास गर्ने होइन। बसाइ सरिसकेर यो फातद्वारा बनाइएको तकलाई चाहिँ एक आपसमा छिमेकीमा बाँडेर खाइयो भने र यो खानेकुराको स्वादको कारणले अथवा यसको कलरको कारणले चाहिँ खुइसिनी भनेको भूतप्रेत भाग्छ, अथवा उद्गो मानी उद्गो तदुरया धेरै हाँसेर चाहिँ हल्ला गरेमा मात्रै भूतप्रेत भाग्ने हो। बसाइ सराई गर्ने बित्तिकै भूतप्रेत र नराम्रा कुराकानी जान्छन् भन्ने कुरामा चाहिँ उनीहरू विश्वास गर्दैनन्। यदि धेरै हाँसियो र हल्ला गरियो भने नराम्रो खुइसिनी भनेको भूत प्रेत चुडेल आदि झाँक्री आदि इत्यादि चाहिँ भाग्छन् भनेर विश्वास गर्ने हो। याद गर्ने, धेरै हाँसेर हल्ला गरेमा मात्र भाग्ने हो, बसाइ सराई गर्ने बित्तिकै भाग्ने हो त होइन नि त। बिहे गर्ने बित्तिकै छोराछोरी पैदा हुने होइन नि त। बिहे गरेकै हो त निश्चित टाइम पछाडि मात्र के हुने हो त छोराछोरी पैदा हुने हो, बिहे गर्ने बित्तिकै पैदा हुने होइन। भनेपछि 4 नम्बरलाई काटेर एन्सर कति नम्बरमा आउनु पर्यो? 3 नम्बर। समस्या यहाँनिर कहाँ छ भन्नुहोस् त? अब 20मा जानुहोस्, सरी 19मा छैन समस्या, मलाई लाग्छ यहाँसम्म केही पनि डाउट छैन। अब 19 र 20 नम्बरको थाउम सलम्यङरो तलको बयानमा मान्नुन अविरुल मिल्ने शब्दावलीलाई खोरु सिप्स्यो छान्नुहोस्। दिएको शब्दावलीबाट चाहिँ मुख्य कुरालाई मिल्ने कुराकानीलाई के गर्नु पर्यो? छान्नु पर्यो। अब हेरौँ, सालगो इन्नुन बसोबास गरिरहेको फाङी भनेको कोठा, बसोबास गरिरहेको कोठा आजु छोबास, आजु भने के ज्यादै, त्यो छोबास कहाँबाट बनेको भने छोप्ता भनेको साँगुरो हुनु, साँगुरो हुनु। बसोबास गरिरहेको कोठा आज छोबास ज्यादै साँगुरो भएर नेइलगुवा भोलि र मोरेनुन पर्सि, भोलि र पर्सि नै ईसा हार्यगो भनेको बसाई सर्ने विचारले भनेको भिएसटीको पछाडि रियाको अथवा उरियाको आयो भने ने विचारले, के विचारले? ने विचारले होइन त राजा। ल सालको नुन बसोबास गरिरहेको फाङी आज छोबास कोठा ज्यादै साँगुरो भएर नेइलगुवा मोरेनुन भोलि र पर्सि चाहिँ ईसा हार्यको बसाइ सर्ने विचारले फापुके सुमिदा म के हुनेछु? व्यस्त हुनेछु। भोलि र पर्सि म ज्यादै व्यस्त हुनेछु। इथुल थोङान, इथुल भनेको 2 दिन, थोङान भनेको अवधिसम्म, इथुल थोङान 2 दिन अवधिसम्म होइसाए कम्पनीमा छुलगुन हाल्सु अप्सुमिदा काममा जान सक्दिन। 2 दिन अवधिसम्म होइसाए छुलगुन हाल्सु अप्सुमिदा 2 दिन अवधिसम्म म कम्पनीमा काममा जान मरिगए पनि सक्दिनँ, किनकि म अहिले बसेको कोठा ज्यादै साँघुरो छ, भोलि र पर्सि घर सर्नुपर्छ, बसाइँ सर्ने विचारले चाहिँ भोलि र पर्सि व्यस्त हुनेछु, सोही कारणले कम्पनीमा छुलगुन हाल्छु अप्सुमिदा म मरिगए काममा जान सक्दिनँ भने। र हुनेछ त्यसैले इथुल थोङान 2 दिन अवधिसम्म वैसाय कम्पनीमा छुलगुन हाल्छु अप्सुमिदा के गर्न सक्दिनँ अरे 2 दिन अवधिसम्म काममा जान सक्दिनँ भन्यो होइन। भनेपछि अब हेर्नुहोस्, याद गर्नुहोस् है, छुलगुन भनेको छ 1 नम्बरमा काममा जानु, काममा जानु। भर्खर काममा जान सक्दिनँ भनेको थियो भने चाहिँ काममा जाने विषयसँग रिलेट हो होइन। 2 नम्बरमा खेलगुन भनेको अनुपस्थित हुने, अनुपस्थित हुने। 2 दिन अवधिसम्म त म काममा जानै सक्दिनँ, व्यस्त हुन्छु, घर सर्नु छ, आफू बसेको कोठा साँघुरो छ, अर्को ठाउँमा जानु छ होइन, भोलि र पर्सि व्यस्त हुन्छु, काममा जान सक्दिनँको मतलब म कार्य काम गर्न अथवा कुनै कार्य गर्न खेलगुन आधा म अनुपस्थित हुन्छु है, म भ्याउँदिनँ। एन्सर 2 नम्बरमा जानुहोस्। 3 नम्बरमा थोइगुन भनेको कामबाट छुट्नु, कामबाट छुट्नु। काममै नभएको मान्छे कामबाट छुट्छ? छुट्दैन। प्रेम नै नगरेको मान्छेले अनुभव बताउँछ त? बताउँदैन नि।
ओहो प्रेम भनेको त यस्तो हुन्छ, यति गाह्रो हुन्छ, तडपिन सहज छैन, प्रेम नै नगरेको मान्छेले कसरी बयान गर्छ भने चाहिँ कम्पनीमा काममै नगएको मान्छे कामबाट छुट्छ त? छुट्दैन भने 3 नम्बर पनि छुटुक्क काट्नुहोस्। बचेको होला 4 नम्बरमा छोत्तै भनेको बिचमै काम छोड्नु, बिचमा काम छोड्नु। यो बिचमा काम छोड्ने अवस्था भनेको बिहान व्यक्ति 9 बजे काममा जान्छ, 6 बजेसम्म काम गर्छ। 9 बजेदेखि 6 बजेसम्मको बिचमा कुनै खाप्चागी इरिसेङ्ग्या सुल्तेन, कुनै अचानक रूपमा काम देखा परेर अथवा मुन्जिगा इसा छ अथवा साजङ इसा छ, समस्या भएर कुनै कारण देखा परेर चाहिँ इल्चिक चाँडै भनेको यो 9 देखि 6 बजेको बिचमा जुन टाइममा पनि इल्चिक के अरे इल्चिक भनेको तुरुन्तै रूपमा अथवा चाँडै रूपमा चाहिँ कार्य छोडेर आयो भने छोथैको छोड्ने सम्झिनु, छो भनेको छोडेर भनेको बिचैमा छोडेर काम छोड्ने कुरालाई चाहिँ छोथै जाँदै जाँदैन भने चाहिँ बिचैमा छोड्ने सवालै पैदा हुँदैन। त्यही भएर यसलाई पनि काटिदिनुहोस्। बचेको वाला एन्सर कति नम्बर मात्र? 2 नम्बर मात्र। अब भन्नुहोस् समस्या कहाँनिर छ? कसैलाई डाउट छ? कसैलाई समस्या छ? छैन। र 20 नम्बरको क्वेसनको प्रकृतिले के भन्छ भने खन्सल ह्यान्चाङ निर्माण स्थल भनेको खन्सल ह्यान्चाङ्गेस निर्माण स्थलमा हुक्सोन, याद गर्नुहोस् है के सोन रे, हुक्सोन भनेको प्लास्टर गर्दा प्रयोग गरिने सानो साबेल है। निर्माण स्थलमा हुक्सोन थुङ्गुल प्लास्टर गर्दा प्रयोग गरिने सानो साबेल आदिलाई इयोङाय प्रयोग गरेर सिमेन्टको मोलथाल भनेको घोल भनेको है। यो सिमेन्ट चाहिँ एउटा बोरामा आउने भयो, यो बोराद्वारा चाहिँ के गरिन्छ त सिमेन्टलाई घोलेर बनाएको कुराकानीलाई चाहिँ मोलथाल, के थालले मोलथाल, सिमेन्टको घोल थुमुल आदिलाई फ्यस, याद गर्नुहोस् है। फ्यसको अर्थ भनेको घोललाई चाहिँ के गरेर मिलाएर भनेको। जस्तो कि हामीले यो इँटा भयो, यो इँटामा यहाँ सिमेन्टको घोल हालिसकेपछि अर्को पनि त इँटा राख्छौँ नि त, हो भनेपछि यसको अर्थ हो कि यतिखेर फ्यदा भनेको यो बिचमा चाहिँ टाँस्नका लागि सम्याएर भनेको। अब हेर्नुहोस्, खन्सल यन्जाङ्गेस निर्माण स्थलमा हुक्सोन भनेको प्लास्टर गर्दा प्रयोग गरिने सानो साबेल थुमुल आदिलाई इयोङ आय प्रयोग गरेर सिमेन्ट मोलथाल सिमेन्टको घोल थुमुल आदिलाई फ्यस मिलाएर फारुगना त्यसलाई चाहिँ एक्ज्याक्टली रूपमा मिलाउने, अथवा फुच्चिनुन भनेको टाँस्ने, टाँस्ने खसुल भनेको कुरालाई टाँस्ने कुरालाई मारहाम्निदा भनिन्छ भन्यो। अब हेरौँ, निर्माण स्थलमा प्लास्टर गर्दा प्रयोग गरिने साबेल आदिलाई प्रयोग गरेर सिमेन्टको घोल आदिलाई चाहिँ सिधा पारेर मिलाउने र टाँस्ने कुरालाई के भनिन्छ? मिजाङ छागप भनेको प्लास्टरको काम, प्लास्टरको काम। 2 नम्बरमा छलगोल भनेको छ, याद गर्नुहोला, छलगोल भनेको स्टिल, स्टिलको काम। अर्को छ खेङफुङ भनेको स्काफोल्डिङ, स्काफोल्डिङको काम। स्काफोल्डिङ भनेको कुनै भवन बनाउने बेलामा यो भवन भयो, भवनभन्दा बाहिरतिर चाहिँ बाँस आदि इत्यादिले चाहिँ भवनमा प्लास्टर आदि गर्नका लागि चाहिँ एउटा निश्चित रेखा अथवा बाँस आदि इत्यादि चाहिँ के गर्छन् त तयार गर्छन् नि होइन, यसलाई चाहिँ खेङफुङ भन्नु पर्यो। र अर्को छ थोसेक भनेको कलर गर्ने काम। अब हेर्नुहोस् त एन्सर कतिमा छ होला, किनकि निर्माण स्थलमा प्लास्टर गर्ने आदि इत्यादि सानो साबेलको प्रयोग गरेर सिमेन्टको घोल आदिलाई चाहिँ मिलाएर टाँस्ने कुरालाई के के काम भन्नु पर्यो? प्लास्टरको काम, मिजाङ भनेको प्लास्टर अथवा गाह्रो लगाउने काम, यो थोसेक भनेको कलर गर्ने, राम्रो देखाउने, चिटिक्क देखाउने भनेको होइन। छलगोल भनेको स्टिलको बारेमा कुनै पनि व्याख्या गरिएको छैन। खेङफुङ भनेको स्काफोल्डिङ, यो बाँस आदि इत्यादिको आदि फिगे आदिको कुराकानी गरेको वाक्यांश पनि होइन। त्यही भएर एन्सर कतिमा आउनुभयो? 1 नम्बरको मिजाङ छाग प्लास्टरको के हो त काममा आउनु पर्यो। छ समस्या छैन, मलाई त लाग्छ यसमा खासै समस्या कसैलाई पनि छैन होला है त। ओके, आजलाई हामीले 20 नम्बरसम्म गऱ्यौँ। प्रत्येक दिन बेलुकाको 6 बजेदेखि 7 बजेसम्म हामी 1 देखिबाट 20 नम्बरसम्मका क्वेसनका प्रकृतिलाई तपाईँहरू समक्ष लिएर आउनेछौँ। आजको कक्षाबाट म तपाईँहरूको समक्षबाट कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।